जस्तो हामी चाहिँ डिडक्सन पढ्दैछौँ, हेर्नुहोस् त। Deduction from Gauss, तपाईँको गस थ्योरम है त। Deduction from Gauss theorem. हामीले डिडक्सन फ्रम स्टोक्स थ्योरम पढ्यौँ हो, स्टोक्स थ्योरम पढ्यौँ, त्योबाट इक्जाममा आउँछ भनेको छु होइन। मैले एउटा क्वेसन छ, त्यो पिडिएफ मैले बनाइदिएर पठाइदिन्छु तपाईँहरूलाई, आज पठाइदिन्छु मैले सबैको पिडिएफहरू चाहिँ इम्पोर्टेन्टहरूको। अनि त्यहाँपछि हामीले चाहिँ डिडक्सन फ्रम गस थ्योरमको चाहिँ पढ्न बाँकी छ, यो पनि इम्पोर्टेन्ट छ तपाईँहरूलाई, इम्पोर्टेन्ट छ इक्जाममा चाहिँ। अनि मैले त्यो गस के अरे स्टोक्स थ्योरमको चाहिँ पछाडिको दुई चारवटा इक्जाममा आएको क्वेसन थियो, त्यो पनि एकचोटि हेर्नुभयो होला, त्यो पनि हामीलाई सोधेको थियौँ। र आज चाहिँ हामीले गस थ्योरमको प्रपर्टी चाहिँ डिडक्सन फ्रम गस थ्योरम चाहिँ प्रुफ वानमा चाहिँ S है ds equal to volume integral gradient of phi equal to dv यस्तो यो ठिक छ। अब हेरौँ है त, सबभन्दा सुरुमा चाहिँ तपाईँलाई के भनेको छ भन्दाखेरि यस्तो हामीले डिडक्सन गर्नुपर्ने के प्रुभ गर्नुपर्ने छ यस्तो, त्यो भनेपछि प्रुभ गर्नुपर्ने हो यस्तो। यहाँ सर्फेस इन्टिग्रल चाहिँ भोल्युम इन्टिग्रलसँग बराबर गर्नुपर्ने छ र केसँग यस्तो, यो भनेको यहाँ भनेको युनिट नर्मल भेक्टर होइन, युनिट नर्मल भेक्टर फाइ डिएससँग चाहिँ के बराबर हुनु पर्यो, ग्रेडियन्ट अफ फाइ डिबी हुन्छ अरे भनेर प्रुभ गर्नु पर्यो। कहाँबाट प्रुभ गर्नु पर्ने? गस थ्योरम लगाएर प्रुभ गर्नु पर्यो। त्यसको लागि गस थ्योरमको अस्ति स्टेटमेन्ट लेखाइसकेका छौँ। यता गस थ्योरमको पहिला सबभन्दा सुरुमा तपाईँलाई स्टेटमेन्ट थाहा हुनु पर्यो, ठिक छ। त्यो बुकमा गर्दै थिएन, यो चाहिँ मैले यहाँ गरेको छु, तपाईँले हेर्नु होला, किनकि इक्जाममा आउनु पनि सक्छ। यसमा चाहिँ तपाईँको पहिला गस थ्योरमले के भन्छ भन्ने कुरा थाहा हुनु पर्यो होइन। We know that जस्तो फ्रम गस थ्योरम है त, गस थ्योरमबाट के हुन्छ त, गस थ्योरमले के भन्छ यस्तो भन्दाखेरि तपाईँको यस्तो एस एफ डट यो एन भनेको unit normal vector to the surface होइन, यो भयो इक्वल टु तपाईँको के छ भोल्युम इन्टिग्रल अफ यो डाइभर्जेन्स अफ एफ डिभी भनेर हाम्रो चाहिँ यो चाहिँ के छ डेफिनेट स्टेटमेन्ट। कसले भने त्यो गस डाइभर्जेन्स थ्योरमले भने है त। यसलाई गस थ्योरम भन्दा पनि अथवा गस डाइभर्जेन्स थ्योरम भन्दा पनि हुन्छ है त, गस डाइभर्जेन्स थ्योरम पनि हुन्छ भन्दा पनि हुन्छ है त। त्यो गस डाइभर्जेन्स थ्योरमले के भन्छ तपाईँको यहाँ चाहिँ दिनु पऱ्यो तपाईँको डिएस हुनु पऱ्यो है त, सर्फेसको कुरा गरेपछि यो सर्फेस इन्टिग्रललाई चाहिँ भोल्युम इन्टिग्रलमा कन्भर्ट गर्ने काम केले गर्छ त भन्दाखेरि तपाईँको गस थ्योरमले गर्छ होइन। भनेपछि अस्तिको जस्तै हामीले ठ्याक्कै अस्तिको जस्तै हामीले प्रपर्टी युज गरेर हामीले प्रुभ गर्छौँ है त। अब यसलाई अप्लाई गरेर प्रुभ गर्छौँ। अस्ति केलाई युज गरिरहेको थियौँ, यतापट्टि यसको युज गरिरहेको थियौँ, ठिक छ होइन, अनि यसको पनि युज गरिरहेको थियौँ। के सब्सटिट्युसन गरेर यस्तो बाई पुटिङ अस्तिको जस्तो सेम है, बाई पुटिङ तपाईँको यस्तो by putting F equal to A phi where तपाईँको अस्ति के भन्यो, एलाई के भन्यो, where A vector is a constant vector होइन। कन्स्ट्यान्ट भेक्टर भन्नुको मतलब तपाईँको के हुनु पर्यो, डिरेक्सन र म्याग्निट्युड चाहिँ एउटै भइरहनु पर्यो, चेन्ज हुनु भएन होइन, सेम हुनु पर्यो भन्नु पर्यो है त, चेन्ज हुनु भएन। अनि त्यहाँपछि जस्तो कन्स्ट्यान्ट भेक्टर भन्नुको मतलब जस्तो आर भेक्टर छ भनेपछि इक्वल टु कन्स्ट्यान्ट भेक्टर अगाडि पढ्नुहुन्छ, यसको डिफ्रेन्सिएसन र इन्टिग्रेसन जुन 2D 3D मा पढ्नुहुन्छ, त्यो 2D 3D अनि भेक्टर एनालाइसिसमा चाहिँ यो कन्स्ट्यान्ट भेक्टरको बारेमा डिटेलमा छ है त। प्रपर्टीहरू पनि मैले चाहिने कुरा भनिदिएको छु, नभए चाहिँ अगाडि त्यत्रो प्रपर्टी तपाईँले प्रुभ गर्नुहुन्छ है, 4 मार्क्समा उता सोध्छ, हामीलाई सोध्दैन है त। त यो भनेको के हो कन्स्ट्यान्ट भेक्टर, यो भनेको स्केलर पोइन्ट फङ्सन भनेर सपोजिसन गर्छौँ। अब यहीको हेल्पले हामीले चाहिँ यहाँ चाहिँ गस थ्योरम लगाएर हामीले चाहिँ यो प्रुभ गर्छौँ। यस्तो अब यहाँ भनेको यस्तो ए भेक्टर फाइ छ भनेपछि यो gradient of phi gradient of एतिर डाइभर्जेन्स अफ फाइ होइन, बिचमा डट छ, बिचमा डट छ भने के अरे बिचमा डट छ, यो न्याम्ला बिचमा डट छ, न्याम्ला यो भनेको न्याम्ला अथवा डेल भन्दा पनि यो डेलको बिचमा चाहिँ तपाईँको के छ, बिचमा चाहिँ डट छ, अनि यता भेक्टर छ भनेपछि तपाईँको यो के हो डाइभर्जेन्स हो।
अनि यो न्याम्ला अथवा डेल बिचमा क्रस छ भने यो के हो? कर्ल हो, कर्ल हो। मैले डेफिनेसन पनि लेखाइदिएको छु है अगाडि, हामीले हाम्रो टपिकमा नपरे पनि हामीलाई चाहिन्छ भनेर लेखाइदिएको थिएँ सुरुको दिन। अनि अर्को यो ग्रेडियन्ट अफ फाइ, यसलाई के भन्छ भने ग्रेडियन्ट अफ फाइ भन्छौँ। यसलाई यहाँ बिचमा डट पनि हुन्न, प्रोडक्ट पनि हुँदैन है त। यो ग्रेडियन्ट अफ फाइ हो। यसले नर्मल भेक्टरको कुरा पनि गर्छ, अगाडि पढ्नुहुन्छ। युनिट नर्मल भेक्टर झिक भनेर तपाईँलाई 4 मार्क्समा सोध्छ, 2D 3Dमा सोध्छ है त। यो ए हामीले यहाँ पनि गरिरहेको छौँ, यो कुरा चाहिँ तपाईँलाई झिक्न भनेर त्यहाँ सोध्छ, तपाईँलाई 4 मार्क्समा उतापट्टि सोध्छ है भेक्टर एनालिसिसमा। यस्तो अब तपाईँको यस्तो ग्रेडियन्ट तपाईँको यो डाइभर्जेन्सको कुरा डर छ होइन, डाइभर्जेन्स भनेपछि तपाईँको यहाँ त अब यहाँ मैले यो लेखेँ अनि तपाईँको डर छ, अनि यो ए भेक्टर भयो अनि फाइ छ, ठिक छ। यहाँ कसैलाई के गर्नु छ भन्नु है। अब म यहाँ के गर्छु, यो भनेको के हो? यो भनेको भेक्टर फङ्सन पनि हो, तर भेक्टर साथसाथै के हो, यसलाई कसरी लेखिन्छ अरे? यो भनेको त भेक्टर क्वान्टिटी पनि साथसाथै डिफरेन्सियल अपरेटर पनि हो, डिफरेन्सियल अपरेटर पनि हो। किन तपाईँको यस्तो मैले पूर्वदेखि पढाइरहेको छु, यो भनेको के हो? आई हुन्छ, भेक्टर हुन्छ, डेल बाई डेल एक्स यस्तो डेरिभेटिभ इन्क्लुड भएको छ, अनि जे अनि तपाईँको डेल बाई डेल why अनि plus k vector del by del z, ठिक छ। भनेपछि तपाईँको यो भेक्टर क्वान्टिटी हो विथ डिफरेन्सियल अपरेटर भनेर भनिन्छ, डेरिभेटिभ पनि इन्क्लुड भएको छ, ठिक छ। भनेपछि यो डेरिभेटिभ पनि इन्क्लुड भएको छ। भनेपछि अब यो डेरिभेटिभ जस्तो काम गर्यो भने यो भनेको यसलाई एउटा फङ्सन मान्नुहोस्, यो यसलाई अर्को फङ्सन मान्नुहोस्, भनेपछि यसलाई यु जस्तो मान्नुहोस्, यसलाई भी जस्तो मान्नुहोस्। अब युभीलाई डेरिभेटिभ गर्दा के गर्छौँ? सुरुमा एउटालाई लिनुहोस् ल, यस्तो जुनलाई लिँदा हुन्छ, जस्तो मैले सुरुमा फाइलाई लिएँ, म के छ युभी गर्दैछु, डेरिभेटिभ गर्दैछु। भनेपछि अब ग्रेडियन्ट अफ के अरे ग्रेडियन्ट होइन तपाईँको ए भेक्टर होइन, यो फाइलाई अगाडि लिएँ अनि डेरिभेटिभ केलाई गर्ने हो? यो बच्यो होइन, यसलाई गर्ने, ठिक छ। यहाँ कन्फ्युज भएन भन्नुलाई प्लस फेरि अब म केलाई ल्याउँछु? ए भेक्टरलाई अगाडि ल्याउँछु, ठिक छ। अनि म डेरिभेटिभ केलाई गर्छु? यो फाइलाई गर्छु है त। ल तपाईँको यो त्यो बिचमा त डट आउनु पऱ्यो नि त। अब हेर्नुहोस् त, अब यहाँ तपाईँहरूले यो पुरै है, अझ यस्ता कुराहरू चाहिँ तपाईँले डिटेल के पढ्नुहुन्छ, डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन भन्ने च्याप्टर छ अगाडिपट्टि तपाईँहरूको, अर्को सरले पढाउने टपिक छ, त्यहाँ अझै डिटेलमा पढाउँछ, यसको प्रपर्टी पनि पढाउँछ, धेरै चिजहरू छ है त्यहाँ पढ्न बाँकी छ तपाईँहरूले। अहिले चाहिँ यु र भीको प्रोडक्टको फर्ममा लेखेँ भनेर बुझ्नु। भनेपछि अब हेर्नुहोस् त, यो भनेको कन्सट्यान्ट भेक्टर हो, यो भनेको के कन्सट्यान्ट भेक्टर हो, नम्बर जस्तो मान्नुहोस्। कन्सट्यान्ट भेक्टर भनेको कुनै नम्बर चेन्ज भएको छैन होइन। R vector equal to C vector भने जस्तो सी भनेको 2 मान्नुहोस् क्या होइन है, कन्सट्यान्ट भेक्टर जस्तो भनेपछि यसको यो कन्सट्यान्ट छ, कन्सट्यान्ट नम्बरलाई मैले डेरिभेटिभ गरेँ भने के हुन्छ? यसलाई 2लाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने के हुन्छ? यो भनेको 0 हुन्छ। 2लाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ? 0 हुन्छ। भनेपछि तपाईँको यो के होला? यो चाहिँ तपाईँको 0 हुनुभयो होइन, यो 0 हुनुभयो। देख्नुहोस् त ल माथि, ठिक छ। ल यो चाहिँ तपाईँको के भयो भन्दाखेरि यो भनेको चाहिँ 0 हुन्छ। Since A is a because भनेर लेख्नुहोस् न, because A vector is a constant vector होइन, कन्सट्यान्ट भेक्टर, कन्सट्यान्ट भेक्टरको डेरिभेटिभ गर्दा 0 हुनुभयो होइन। भनेपछि तपाईँको यो डाइभर्जेन्स अफ एफ भनेको तपाईँको के भयो भन्दाखेरि यो 0 भइसकेपछि पुरै 0 भयो होइन। अनि हाम्रो पछि कति A vector dot gradient of phi बच्यो, ठिक छ। यहाँ यो भयो। अब तपाईँहरूको अब यो भइसकेपछि अनि एउटा कुरा तपाईँले अनि एउटा कुरा के कन्फ्युज गर्नु भन्दाखेरि जस्तो यहाँ चाहिँ तपाईँलाई मैले यहाँ A dot gradient of phi लेखेँ नि होइन, कसैले यो लेख्छु भनेर पनि पाउनुहुन्छ है त होइन, gradient of phi dot A भनेर लेख्नु पनि पाउनुहुन्छ। किन पाइन्छ? अस्ति मैले भनेको छु किन पाइन्छ, वाइ एकजना भन्नु पऱ्यो वाइ किन पाइन्छ यो। मैले यसलाई यस्तो पनि लेख्न पाउँछु, किन बिचमा डट छ, dot product A dot B यो भनेको भेक्टर क्वान्टिटी, भेक्टर क्वान्टिटी कुनै एउटा भेक्टर क्वान्टिटी भनेकोलाई मान्नुहोस् न, यसलाई बी मान्नुहोस्, बी भेक्टर, अनि डट यो भनेको ए भेक्टर छ भनेपछि तपाईँको डट प्रोडक्टमा ए डट बी छ भने बी डट ए लेख्न पाउँछौँ नि, कम्युटेटिभ होल्ड हुन्छ नि होइन, त्यही भएर त्यो लेख्न पनि मिल्छ, त्यो लेख्न पनि मिल्छ है त, त्यसमा केही फरक पर्दैन। मैले यसलाई चाहिँ के लेखेँ भन्दाखेरि यस्तो लेख्छु नि, ल ठिक छ, यस्तै लेखेँ अहिले, ल ठिक छ, त्यो भयो है। हामीले यसको प्रयोग गऱ्यौँ यस्तो, यसको भ्यालु यहाँ झिक्यौँ, ठिक छ, यहाँसम्म। अब हामीले यसको भ्यालु झिक्यौँ यस्तो, now F vector dot N vector भनेको एफ भेक्टर भनेको तपाईँको एफआई छ र एफआई छ डट एन भेक्टर छ, ठिक छ। ल अब त्यही हो, केही कन्फ्युज भयो भने सोध्नु है, ठिक छ। अब तपाईँहरूले यहाँ के लेखौँ भन्दाखेरि त यो ए भेक्टर हो, ठिक छ, अनि यहाँ डट तपाईँले के भन्नुभयो, यो भनेको प्रपर्टी छ, यो प्रपर्टी छ, कहाँ पढाउँछ प्रपर्टी अगाडि, अथवा तपाईँले सिम्पल पढ्न पनि सक्नुहुन्छ। यो भनेको के हो, स्केलर पोइन्ट फङ्सन हो। यो भनेको स्केलर पोइन्ट फङ्सन, यसमा भेक्टर इन्क्लुड भएको छैन, के छैन अरे, भेक्टर इन्क्लुड भएको छैन, स्केलर पोइन्ट फङ्सन हो होइन। स्केलर पोइन्ट फङ्सन हो भनेपछि तपाईँको चाहिँ के छ, स्केलर पोइन्ट फङ्सन हो भनेपछि तपाईँको चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो स्केलर पोइन्ट फङ्सन हो भनेपछि हामीले चाहिँ यसलाई चाहिँ यस्तो गर्न पनि पाउँछौँ, के गर्न पाउँछौँ, A vector scalar point function भनेको कुनै एउटा मानिस् न भेक्टर छैन भनेपछि तपाईँको यहाँ जेसुकै पनि हुन पायो, जस्तो 3x खालको केही भेक्टर सेक्टर केही छैन, ठिक छ। अनि यहाँ डट एन छ भनेपछि यसलाई हामीले के गर्न पनि सक्छौँ भन्दाखेरि यो ए भेक्टर डट बिचमा लेखेर अनि यो 3x भनेको यहाँ कुनै भेक्टर इन्क्लुड भएको छैन, अनि यसलाई के गर्न सक्छौँ, 3x an vector भनेर लेख्न सक्छौँ। यसलाई एकै ठाउँमा लेख्न पनि सकिन्छ है त, त्यो प्रपर्टी पनि छ डिटेलमा, यो एउटा यहाँ सम्झिँदा पनि भयो है त। स्केलर पोइन्ट फङ्सन, यो स्केलर पोइन्ट फङ्सन भनेर सुरुको दिन भन्यो भने होइन। अब यो भइसकेपछि हेर्नु त, ठिक छ। अब यो चिज भइसक्यो। अब हेर्नुहोस् न, अल्सो अब लगाउँ त हामीलाई के दिएको थियो, यो now equation one become भनेर लेखेको भयो, ठिक छ। इक्वेसन वान बिकम्स भनेर लेख्नुहोस् त। त्यो वान चाहिँ केलाई भन्ने, मैले अघि जुन गस थ्योरम भनेर लेखाएको छु नि, त्यसलाई मैले इक्वेसन वान मानेको छु है त, एस माने। अनि हाम्रो के थियो अरे, एफ डट एन डिएस भनेको तपाईँको यो छ भी, अनि यो ग्रेडियन्ट के अरे डाइभर्जेन्स छ एफ छ। ल अब यहीमा भ्यालु पुट गर्नुहोस् त, ल पुट गर्नुहोस् त, ल आएको रिजल्ट हामीले यहाँ पुट गर्छौँ एस होइन, अरू लेख्दा पनि केही फरक पर्दैन। अनि एफ यो हेर्नुहोस् त, एफ भेक्टर डट एन भनेको तपाईँको ए भेक्टर डट फाइ एन छँदैछ, ठिक छ, अनि डिएस छँदैछ, अनि यतापट्टि तपाईँको यो भी छ, अनि यो भनेको के हो, डाइभर्जेन्स अफ एफ भनेको कति छ, डाइभर्जेन्स अफ एफ भनेको यहाँ ए होइन, हेर्नुहोस् त, भनेपछि तपाईँको यहाँ चाहिँ A vector dot gradient of phi dB, ठिक छ। यस्तो कसैलाई केही डाउट छ? ल सजिलो है, खासै गाह्रो भएन सोध्छ इक्जाममा। अब यो भइसकेपछि तपाईँलाई के गर्नुहोस्, अब यसलाई यतापट्टि ल्याउनुहोस् त, मैले यो ए भेक्टर भनेको बाहिरपट्टि लिएँ, अनि तपाईँको एस अनि फाइ एन अनि यो डिएस भइहाल्यो, अनि माइनस अनि त्यसलाई भोल्युम अनि ग्रेडियन्ट अफ फाइ डिबी गरेँ, ठिक छ। किन कम्युटेटिभ होल्ड गर्छ भन्ने कुरा गर्छौँ, अनि डिस्ट्रिब्युटिभ ल पनि होल्ड गर्छ। त्यही भएर मैले के गरेँ, ए भेक्टरलाई अगाडि ल्याएँ, हेर्नुहोस् त यहाँ दुईवटाबाट कमन लिएर ए भेक्टरलाई यहाँ गरेँ, मल्टिप्लाई गरेर पनि पाउँछ केमा, स्केलर के अरे यो भनेको हाम्रो डट प्रोडक्ट पाइन्छ होइन। अब एउटा कुरा मलाई भन्नुहोस्, ए भेक्टर भनेको हाम्रो के हो? ए भेक्टर भनेको तपाईँको ए भेक्टर भनेको कन्सट्यान्ट भेक्टर हो, नल भेक्टर होइन, जेरो भेक्टर होइन। भनेपछि यो जेरो हुँदैन होइन, जेरो भयो भने त अटोमेटिकली जेरो भइहाल्यो, होल्ड गरिहाल्यो, ट्रिभियल सोल्युसन हुन्छ होइन। त्यही भएर हामीले यसलाई not equal to zero भन्छ, त्यो कन्सट्यान्ट भेक्टर चाहिँ यो जेरो भेक्टर होइन अथवा नल भेक्टर होइन भनेर भन्छ। भनेपछि यहाँ A is not necessary of तपाईँको नल भेक्टर भनेर मानौँ, अनि त्यही भएर so A vector is not equal to zero, A vector is not equal to zero होइन, यो भेक्टर जेरो हुन्न भने चाहिँ दुईटाको डट प्रोडक्ट गर्दा जेरो आएको छ भने एउटा त जेरो हुनु पर्यो। भनेपछि अब यसलाई जेरो गर्नको लागि के गर्नुहोस्, म गर्नुहोस् त ल। भनेपछि तपाईँहरूको अब के हुन्छ, मैले के गरेँ भन्दाखेरि एस अनि phi vector ds equal to तपाईँको उतापट्टि लग्यो भने भी अनि ग्रेडियन्ट अफ फाइ डिभी। हामीलाई के प्रुभ गर्नु भने त्यही हो नि। ल यस्तै ग्रेडियन्ट अफ फाइ यो हामीलाई यही प्रुभ गर्नु भने हाम्रो रिजल्ट यो आयो है त। इक्जाममा सोध्न सक्छ, 4 मार्क्समा चाहिँ तपाईँहरूले सोध्न सक्छ है त। दुईचोटि दुईचोटि गर्नु है। ठिक छ, कसैलाई के गर्नु? ओके, अब अर्को छ, यो पनि इक्जाममा सोधेको सोध्ने खालको। एस इन्टु डिएस कतिवटा छ जम्मा तपाईँको 6वटा, टोटल 6वटा छ। यहाँ 3टा, उतापट्टि 3टा, अनि अब म एउटा पढाउन लागेको सोधेको क्वेसन छ त्यो एउटा 7वटा भयो। अनि मैले अस्ति दुईवटा गर्दा थियो एक्स्ट्रा दुईवटा, 7वटा भनेपछि 9वटा, टोटल 9वटा छ है। इम्पोर्टेन्ट चाहिँ यहाँ चाहिँ त्योबाट एउटा न एउटा परिरहेको हुन्छ है त। भी भयो अनि यो पनि सेम त्यही भएर कहाँबाट डिड्युस गर्ने, त्यही गस थ्योरमबाट डिड्युस है, अथवा तपाईँले अब्टेन गर्ने अथवा प्रुभ गर्ने भन्न खोजेँ है त। अब एक त यसको लागि है त, यसको लागि अगाडिपट्टि हामीलाई सेम अगाडि गरे जस्तै छ। अगाडि के गरेको थियो हामीले, या भेक्टरलाई अस्ति यस्तो या भेक्टरलाई ए इन्टु तपाईँको के भनेर रिप्लेस गरेको थियो, ए इन्टु एफ है। बुकमा सकेसम्म कुनै बेला चाहिँ तपाईँलाई आफै हिन्ट दिन सक्छ है, यो चाहिँ इक्जाममा पनि कहिले दिन सक्ने खालको हुन्छ है यो चाहिँ। जस्तो यो भनेको ठिक छ, ए इन्टु एफ भेक्टरलाई ठिक छ। यस्तो यसले हामीलाई चाहिँ यसको अनुसार हामीले गर्छौँ है त। हामीले एफको ठाउँमा चाहिँ त्यो भ्यालु रिप्लेस गर्छौँ अनि चाहिँ हामीले प्रुभ गर्दै जान्छौँ है त। सल्युसन पहिला यसको लागि प्रुफको लागि पहिला हामीले चाहिँ त्यही गस डाइभर्जेन्स थ्योरमको स्टेपमा चाहिँ लेख्नु पऱ्यो। त्यसको स्टेपमा we know that from Gauss divergence theorem तपाईँको S अनि F dot NDF equal to volume integral of divergence of F dV। यसलाई पनि भेक्टर दिँदा केही फरक पर्दैन, यो पनि भेक्टर क्वान्टिटी हो, तर दिइरहेको छैन, त्यही तपाईँलाई दिन मन लाग्यो भने दिँदा पनि हुन्छ, त्यति फरक चाहिँ पर्दैन है त। त्यो ठिक छ। ल अब यसलाई यसको लागि पनि हामीलाई अगाडिको पोर्सनको चाहिँ हामीलाई चाहिँ प्रपर्टी चाहिन्छ, जो चाहिँ कहाँ छ अरे अगाडिपट्टि हामीले हाम्रोभन्दा टपिक होइन, हाम्रोभन्दा अरू अर्को सरले पढाउने टपिकमा छ गस डाइभर्जेन्स थ्योरमको प्रपर्टी नम्बर तपाईँको यहाँ कहाँ छ भन्दाखेरि यो चिजलाई हामी प्रयोग गर्छौँ। पेज नम्बर 126मा त्यहाँ तपाईँको यत्रो हेर्छ 5वटा प्रपर्टी छ, त्यो 2D 3Dमा त्यो तपाईँहरूलाई त्यहाँ सोध्छ इक्जाममा है त, त्यो प्रुभ गर्नै सोध्छ। ल अब हामीले चाहिँ त्यसको प्रयोग गर्छौँ है यहाँ है। हेर्नुहोस् त, अस्ति पनि हामीले त्यसकै प्रयोग गरिरहेको थियौँ होइन। यो चाहिँ हाम्रो पाठमा पर्दैन है त, त्यही भएर हामीले मैले प्रुफ नगरेँ है त, हामीलाई हाम्रो पाठमा छैन, तपाईँले त्यहाँ प्रुफै गर्नुहुन्छ है त। ठिक छ। अब यस्तो पुटिङ अथवा लेट भन्दा पनि हुन्छ। तपाईँको स्मल एफ भनेको के भन्नु, A vector into F vector, ठिक छ। अनि त्यो भनेको वेयर, यहाँ पनि के हो, वेयर ठाउँमा जे भनेको थिएँ, where A vector is a constant vector होइन, कन्सट्यान्ट भेक्टर मान्यौँ भनेको डेरिभेटिभ गर्दा तपाईँको जेरो हराउला होइन, त्यो केसमा भएर गर्न खोजेँ है त्यो। अब यस्तै हो। अब यस्तो सेम अघिल्लोको जस्तो गर्नुहोस् ल। अब सेम तपाईँहरूलाई के गर्नु पर्यो, हामीलाई यो भनेको स्मल एफ हो, यो भनेको पनि स्मल एफ हो है त, यो भनेको ठुलो एफ हो है त। अब स्मल एफ भनेको तपाईँको यस्तो ए भेक्टर इन्टु ठुलो एफ भेक्टर भनेपछि ग्रेडियन्ट अफ एफ यस्तो न अब हामीलाई अघिको जस्तो काम गर्नु पर्यो। Gradient of small f vector भनेको तपाईँको के छ, के अरे ग्रेडियन्ट होइन है, डाइभर्जेन्स है, डाइभर्जेन्स के अरे डाइभर्जेन्स हो। यहाँ त तपाईँको यहाँ हुने, यहाँ यो चाहिँ तपाईँको यहाँ हुने, यहाँ डट हुन्छ है, डट है। किन डाइभर्जेन्सको कुरा गर्दैछौँ भने त डट हुनु पर्यो नि त होइन, डट है त। अगाडि त्यहाँ तपाईँको प्रुफ चाहिँ त्यो गर भनेर चाहिँ, तर हाम्रो चाहिँ ए होइन, प्रुफ त हामीलाई यही नै त भनिरहेको छ। एफ भेक्टर ठुलो एफ है त, भेक्टर डिएस, अनि यहाँ प्रुफ त यही नै भने है त। ल ठिक छ, यो थोरै भए लेखाएको छ नि, ठिक छ। ल जस्तो अब हामीलाई यो चाहियो, यस्तो यो चाहिँ यसको हेल्पले झिक्ने हो, जस्तो यसको हेल्पले यो दुइटाको हेल्पले चाहिँ हामीले यो झिक्ने हो, यस्तो यो झिक्ने भनेपछि अब अघि गरे जस्तै यो डाइभर्जेन्स अफ एफ भनेको यस्तो डाइभर्जेन्स तपाईँको डाइभर्जेन्स अफ एफ भनेको ल एफ भनेको तपाईँको डट गर्नुहोस्, अनि तपाईँको एफ भनेको A vector into F vector, ठिक छ यहाँ। अब जस्तो पेज नम्बर 126 छ यहाँ, अस्ति चाहिँ 126 जस्तो भएको थियो हाम्रो पेज नम्बर होइन। त्यो त्यहाँ प्रपर्टी के छ, प्रपर्टीहरू छ है, त्यहाँ पाँचवटा प्रपर्टी छ। एउटा प्रपर्टी के छ त भन्दाखेरि यस्तो प्रपर्टी म त्यसको प्रयोग गर्न त म सिकाउँछु तपाईँहरूलाई, तर प्रपर्टी हेर्छु है। हामीलाई divergence of A into B vector भनेको तपाईँको प्रपर्टी प्रुभ गर्नुहुन्छ उहाँ चाहिँ के छ त भन्दाखेरि बी भेक्टर डट जस्तो curl of A vector, curl of A vector अनि minus A vector dot curl of B vector भनेर अगाडिपट्टि छ। कहाँ छ अरे अगाडिपट्टि सन्तोष सरले पढाउने टपिकमा छ है त, उहाँले प्रुभ गरिदिनुहुन्छ है त। यस्तो यो प्रपर्टीलाई हामीले युज गर्छौँ, त्यही भएर हामीलाई चाहिँ सुरुमा वास्तवमा त्यो पढेर तपाईँले त्यो पढ्नुभएको यो अलिकति सजिलो हुन्थ्यो होइन, तपाईँ टुडी पढ्दै हुनुहुन्छ होला होइन। अब यस्तो हामीले यही चिजको प्रयोग गर्छौँ। यो डाइभर्जेन्स ए क्रस बी भनेको के, यो डाइभर्जेन्स भनेको के हो? यो यस्तो यो यसलाई कसरी लेख्न सकिन्छ, बिचमा डट अनि ए इन्टु बी पनि लेख्न सकिन्छ नि। यो भनेको के हो, divergence of A into B हो नि त होइन। भनेपछि यहाँ यो लेखाएको छ, केही फरक पर्दैन। यो डिआइभी भनेको पनि डाइभर्जेन्स हो, यहाँ यो न्याम्ला डट भनेको पनि डाइभर्जेन्स हो। भनेपछि हामीले त्यही प्रपर्टी हामीले यहाँ अप्लाई गर्छौँ। यस्तो ल अप्लाई गर्नुहोस् त ठ्याक्कै यो प्रपर्टी अप्लाई गर्नु है त। तपाईँको अब यस्तो बी भेक्टर भनेको यहाँ यसलाई बी मान्नुहोस् यहाँ, ठिक छ। अनि डट बिचमा डट छ, अनि यहाँ तपाईँको curl of A, curl of A भन्नुको मतलब तपाईँको ब्राकेट दिनुहोस्, यो इन्टु तपाईँको ए भेक्टर, ठिक छ। कर्ल भनेको बिचमा क्रस, ठिक छ नि होइन, माइनस ए भेक्टर, यस्तै ए भेक्टर भनेको यहाँ पनि ए नै छ, ए भेक्टर, अनि डट, अनि curl of B, curl of B भनेको यहाँ के छ, एफ छ होइन। भनेपछि कर्ल यो इन्टु तपाईँको एफ भेक्टर लेखेँ। कसैलाई केही डाउट छ भने सोध्नुहोस् त ल। ए ठिक छ, यहाँसम्म है त। त्यहाँ पनि प्रपर्टी लेख्दाखेरि चाहिँ केही फरक पर्दैन। अब फेरि मलाई भन्नुहोस् त, फेरि यो के आयो यहाँ चाहिँ, यो भनेको कन्स्ट्यान्ट भेक्टर हो, यो भनेको डेरिभेटिभ हो, डेरिभेटिभ हो नि त होइन, डेरिभेटिभ गर्नुपर्छ नि त होइन। अनि डेरिभेटिभ गर्दा यो भनेको कन्स्ट्यान्ट भेक्टर हो, कन्स्ट्यान्ट भेक्टर छ भनेपछि आर इक्वल टु सी टाइपको हुन्छ, अनि यो कन्स्ट्यान्ट भेक्टर हुन्छ, यसलाई डेरिभेटिभ गर्नु are by तपाईँको एक्सको रेसमा डेरिभेटिभ गर्नु भने यतापट्टि जेरो हुन्छ। यो चाहिँ कन्स्ट्यान्ट भेक्टर हो क्या, कुनै बेला नम्बर जस्तो भन्नुहोस् न होइन, त्यस्तो भेक्टर छ भनेपछि तपाईँको के हुन्छ, एआई टाइपको मान्नुहोस् क्या होइन। कन्स्ट्यान्ट भेक्टर भन्नुको मतलब A one I plus A two J plus A three K होइन। यो भनेको तपाईँको कन्स्ट्यान्ट भेक्टर त चेन्जै भएको छैन, टू जस्तो हेर्नुहोस् न, एक्स why Z छैन क्या, भेरिएबल छैन। भनेपछि अब यसको डेरिभेटिभ गर्नु भने त तपाईँको के हुन्छ, जेरो हुन्छ नि त होइन। एक्सको रेसमा यसलाई डेरिभेटिभ गर्नु भने ए भनेको कुनै नम्बर जस्तो भन्नुहोस्, थ्री I plus something खालको भयो होइन, त्यो चेन्ज गर्नु भनेपछि त्यसलाई डेरिभेटिभ गर्नु भने त कुनै पनि नम्बरलाई डेरिभेटिभ गर्नु भने त जेरो हुन्छ नि त है त। त्यही भन्नु खोजेँ है यो। भनेपछि यसको मैले डाइरेक्ट तपाईँको माइनस ए डट यो कर्ल अफ एफ भनेर लेखेँ। यहाँ चाहिँ the derivative of constant vector is zero है त।
ठिक छ। यो अब यो भइसकेपछि हेर्नुहोस् त, कन्सट्यान्ट भेक्टरको डेरिभेटिभ के अरे? जेरो होइन। भनेपछि हाम्रो यति बच्यो, ठिक छ। अहिले यसलाई यहीँ राखेँ है मैले, केही गरेन। हाम्रो के आयो? त्यो आयो। अब हाम्रो चाहिँ के हो अरे? हाम्रो गस डाइभर्जेन्स के हुन्छ? जस्तो एस अनि एफ डट एन डिएस भनेको तपाईँको यहाँ ट्रिपल प्रोडक्ट होइन, भी अनि डाइभर्जेन्स अफ एफ डिबी भन्छ होइन। जस्तै यो डाइभर्जेन्स अफ एफ आयो, डाइभर्जेन्स अफ एफ आयो। अनि हामीलाई चाहियो के? F dot N unit normal vector चाहियो होइन, युनिट नर्मल भेक्टर। जस्तो F vector dot N unit normal vector. अब यसको भ्यालु लेख्नु पर्यो यस्तो ल, यसको भ्यालुको लागि ल त्यो भनेको डाइरेक्ट त्यसमा एफको ठाउँमा ए इन्टु के राखिदिनुहोस् भन्दा डाइरेक्ट गरिदिनुहोस् न। हामीलाई अप्लाई गस डाइभर्जेन्स है त। अब डाइरेक्ट गरिदिनु पर्यो एस अनि एफ, एफ भेक्टर भनेको के अरे? ए इन्टु एफ छँदैछ, ठिक छ। डट के छ? एनडिएस छ, ठिक छ। त्यो गरेँ। अनि यतापट्टि भी छ, अनि तपाईँको यो भनेको यहाँ आएको छ माइनस ए आएको छ, अनि इन्टु ग्रेडियन्ट अफ एफ आएको छ, ठिक छ। यहाँ कसैलाई के डाउट छ भने सोध्नु है। अब मैले यहाँ के गर्छु, जस्तो यहाँ के गरेको छ त भन्ने कुरा चाहिँ तपाईँले यहाँ बुझ्नुपर्छ है त। यहाँ चाहिँ एउटा अस्ति मैले तपाईँलाई भनेको थिएँ, स्केलर ट्रिपल प्रोडक्टमा के गर्न पाइन्छ अरे, स्केलर ट्रिपल प्रोडक्टमा के गर्न पाइन्छ अरे, अगाडि पढ्नु चाहिँ ए डट यस्तो साइक्लिक अर्डरमा छ भने चाहिँ ए भेक्टर स्केलर प्रोडक्टमा, स्केलर ट्रिपल प्रोडक्टमा के गर्न पाइन्छ साइक्लिक अर्डरमा। मैले एलाई भेक्टर लेखेँ, यस्तो ए भेक्टर डट लेखेँ बिचमा, भनेपछि साइक्लिक अर्डरमा एफ भेक्टर डट के अरे इन्टु एन भेक्टर भनेर लेख्न पाइन्छ। केमा? स्केलर ट्रिपल प्रोडक्टमा है त। यसको अब फेरि किन अब अर्को गरेर किन अर्को गरेर पाइन्न है। यदि मैले तपाईँहरूलाई ए भेक्टर जस्तो ए भेक्टर डट गरेँ अनि एफ भेक्टर अनि इन्टु एन गरेर पाइयो, किनकि ए पछि एफ छ, एफ पछि एन छ, यस्तो साइक्लिक अर्डरमा छ, ए पछि एफ छ, एफ पछि एन छ होइन। त्यही भएर ए भेक्टर डट अनि एफ इन्टु एन गर्न पाइयो। तर तपाईँले A vector dot N vector into F गरेर पाउनु हुँदैन, पाउनु त पाउनुहुन्छ तर अगाडिपट्टि के आउनु पर्यो? माइनस लेख्नुपर्छ। त्यसको पनि प्रुफ गर्नुहुन्छ है त। प्रपर्टी अफ स्केलर प्रोडक्ट भनेर यहाँ लेख्नुहोस् त, कति तपाईँलाई बुझियो। Property of scalar triple product है कि property of scalar triple product है त। स्केलर ट्रिपल प्रोडक्ट अथवा तपाईँको भेक्टर ट्रिपल प्रोडक्ट र स्केलर डट प्रोडक्ट भन्दा पनि त भन्ने, डट ट्रिपल प्रोडक्ट भन्दा पनि त कुरो हो है त। स्केलरै भन्दा पनि त्यो कुरो हो है त। ठिक छ, यस्तो यो प्रपर्टी पढ्नुहुन्छ, ठिक छ। यहाँसम्म केही कन्फ्युज छैन होइन। साइक्लिक अर्डरमा यस्तो यदि एफ छ, एफदेखि एस छ भने ए भेक्टर डट अनि F vector into N vector गर्न सकिन्छ। अनि यतापट्टि चाहिँ तपाईँको जेको त्यही छ, माइनस ए भेक्टर डट अनि तपाईँको ग्रेडियन्ट छ, त्यो भएर यहाँ डिबी छ है त। अब त्यसलाई अघिल्लो माने जस्तो यतापट्टि जस्तो सबै एउटै छ हेर्नुहोस् त। अगाडिको दुईवटा र अगाडिको तपाईँको स्टोक्स थ्योरम र यसको सेम छ होइन। भनेपछि दुईचोटि एकचोटि दुई दुईचोटि गरेर दुई दुईचोटि गर्नुभयो भने चाहिँ तपाईँको यो याद हुन्छ है त। यो भयो। अब यसलाई यतापट्टि ल्याउनुहोस् त। अब तपाईँको काम के भयो, ए भेक्टर एस लेख्न नछुटाउनु होला सर्फेस, अनि A vector dot F into N DS मैले प्लस गरेँ, अनि ए भेक्टर डट अनि यहाँ चाहिँ कर्ल अफ एफ अनि डिबी छ होइन, यो पुरै इक्वल टु जेरो गरेँ, ठिक छ, त्यो गरेँ। अनि यहाँबाट के अरे अब डिस्ट्रिब्युटिभ अथवा तपाईँको कम्युटेटिभ हुन्छ होइन। यो भेक्टरलाई यसरी यहाँ ल्याउन पाउँछु, स्केलर के अरे यो डट प्रोडक्टको छ भने चाहिँ यो पुरैलाई एउटा भेक्टर मान्नुहोस्, यसलाई एउटा भेक्टर मान्नुहोस्, यो पुरैलाई एउटा भेक्टर मान्नुहोस्, यसलाई एउटा भेक्टर मान्नुहोस् होइन। डिस्ट्रिब्युटिभ ल त होल हुन्छ नि त होइन, त्यो उमा चाहिँ डट प्रोडक्टमा। भनेपछि एफ इन्टु एन भेक्टर अनि तपाईँको प्लस यो इन्टु यस्तो यहाँ डिएस नछुटाउनु होला, डिबी छँदैछ है त ल, ठिक छ, इक्वल टु जेरो, ठिक छ। यहाँसम्म यस्तो दुईटाबाट डट लियो होइन। अब यो डटले फेरि मल्टिप्लाई गर्न पाउँछौँ कि डट प्रोडक्टमा डिस्ट्रिब्युटिभको कुरो हुन्छ है त। भनेपछि यो गरेँ होइन। अब हामीलाई प्रुफ गर्न के भने, प्रुफ गर्न यसलाई एनलाई अगाडि एफलाई पछाडि राख भनेको छ, एन इन्टु एफ प्रुफ गर भनेको भनेपछि तपाईँले के गर्नु पर्यो अब मलाई भन्नुहोस् त। फेरि अघिल्लोको जस्तो रिजन के दिनु पर्यो, here A vector is a constant vector, not necessary a null vector, so A vector is not equal to 0। A vector 0 भएन भने यो 0 हुनु पर्यो होइन। त्यो 0 भयो भने चाहिँ त्यहाँ लेख्नुहोस् त। अब त्यो 0 हुन्छ भने चाहिँ तपाईँको के भयो यस्तो, S F into N ds plus यो curl of F dB equal to 0 छ है त। यो पुरै ब्राकेट दिँदा राम्रो है होइन, इन्टिग्रेसनको कुरा छ नि त होइन, त्यो भएर अब तपाईँले यस्तो हामीलाई चाहिँ के प्रुभ गर्नु भनेको छ भन्दाखेरि यो एनलाई अगाडि यसलाई पछाडि भनेपछि यो एउटा भेक्टर हो, यो अर्को भेक्टर, बिचमा के छ क्रस प्रोडक्ट छ भनेपछि यसलाई A vector into B vector भनेको तपाईँको माइनस के गर्नु पाउँछ, बी भेक्टर इन्टु ए गर्नु पाउँछ नि होइन, क्रस प्रोडक्टको प्रपर्टी। भनेपछि यहाँ के गर्नु पाइयो जस्तो तपाईँको यहाँ के गर्नु पाइयो भन्दाखेरि एस लेख्छु अनि N vector into F vector अनि डिएस गरेँ माइनस गर्छु अनि यो ठिक छ, यो लिनियर हुन्छ र छुट्याउनु पाइन्छ। अनि यो तपाईँको अनि यहाँ चाहिँ तपाईँको त्यो चाहिँ यहाँ चाहिँ नछुटाउनु है, यो अलिकति यहाँ मिस्टेक भएको छ यस्तो। यहाँ त कमन लिँदाखेरि त तपाईँको यहाँ एस हुन्छ अनि यतापट्टि त तपाईँको यहाँ हल्का मिस्टेक भयो है। ए भेक्टर छ त्यसलाई यतापट्टि लिँदा त यहाँ प्लस तपाईँको के छ ए भेक्टर यहाँ चाहिँ ट्रिपल प्रोडक्ट छ नि त होइन। अनि तपाईँको यहाँ के छ यो छ एफ इन्टु डिबी है त, डिबी इक्वल टु 0 है त। त्यो मिस्टेक हुन्छ है त। तर त्यो हामी के गर्यौँ त्यसलाई त यतापट्टि एलिमेन्ट होइन, अनि बल्ल यसलाई चाहिँ कमन ल्याइसकेपछि यहाँ त तपाईँको ए कमन ल्याइसकेपछि यहाँ चाहिँ के हुन्छ ब्राकेटमा यस्तो यहाँ एस अनि F into N vector DS छँदैछ प्लस यहाँ त ट्रिपल प्रोडक्ट छ नि त होइन, त्यो लेख्नु है त। त्यो एकदम गल्ती मान्नुहुन्छ है त, त्यहाँ सच्याउनुहोस् त यो डिबी इक्वल टु 0 ठिक छ। यहाँ पनि सच्याउनुहोस् त, यहाँ पनि सच्याउनु पऱ्यो है त। तपाईँको यहाँ के सच्याउनु पऱ्यो अरे भन्दाखेरि तपाईँको त्यो भइसकेपछि यहाँ के गर्नु सक्यो एस अनि F vector into N vector ds भनेको प्लस एसभी यो कर्ल अफ एफ डिबी है त इक्वल टु तपाईँको 0 ठिक छ। अब के भयो र हेर्नुहोस् त, अब मैले यसलाई यतापट्टि लिएँ, यसलाई उतापट्टि लग्दा बिचमा कनेक्सन माइनस लेखेँ होइन, अनि यहाँ चाहिँ तपाईँको भी छ, अनि यतापट्टि हेर्नुहोस् त यो चाहिँ कर्ल अफ एफ अनि डिबी इक्वल टु 0 छ होइन। भनेपछि अब हेर्नुहोस् त हामीलाई यसलाई यतापट्टि ल्यायौँ भने त हाम्रो प्रुफ भयो नि। हेर्नुहोस् त अब यसलाई उतापट्टि ल्याउनु भने तपाईँको प्रुफ के हुन्छ भी यो curl of F dB equal to तपाईँको एस अनि एन इन्टु एफ डिएस है त। यस्तो प्रुफ ल कति कन्फ्युज छ होला यसको अलिकति यहाँ चाहिँ सच्याउनु होला है, अघि पनि त्यहाँ त्यस्तो गऱ्यौँ क्या, त्यहाँ सच्याउनु होला है है त त्यो भयो ठिक छ। हामीलाई प्रुफ यही गरौँ भनेको थियो, के गर्यौँ एउटामा एएफ राख्यौँ कन्सट्यान्ट भेक्टर, अनि एमा चाहिँ तपाईँको के गर्यौँ ए इन्टु एफले रिप्लेस गऱ्यौँ केलाई एफलाई होइन। त्यसले रिप्लेस गरिसकेपछि हाम्रो चाहिँ रिजल्ट आउँछ है त। गर्दै जानु पऱ्यो, अगाडिको प्रपर्टी थाहा हुनु पऱ्यो, जुन सन्तोष सरले पढाउनु छ 3D 2D सँगै आउने टपिकको त्यो चाहिँ तपाईँलाई प्रपर्टी थाहा हुनु पऱ्यो है त। अब अर्को चाहिँ यो इक्जाममा सोधेको थियो, पोरै सोधे के हो सायद मलाई त्यस्तो लाग्छ। If scalar function phi and psi,
Sir अर्को प्रपर्टी प्रुभ गर्नु पर्यो नि।
ए अँ त्यो अर्को प्रपर्टीमा के गर्नु भन्दाखेरि त्यो एकदम सजिलो हो, त्यसलाई चाहिँ एफ भेक्टरको ए ए डट एफ राख्नु, ए डट एफ राख्नु, अनि ए डट एफ राखिसकेपछि त्यो कम्युटेटिभ हुन्छ, दुई लाइनमा हुन्छ। ट्राई गर्नु है। त्यो के गर्नु रे, मैले आज नभए पठाइदिन्छु तपाईँलाई मैले भोलि। ए डट तपाईँले एफ राख्नु, एफ भनेको ठुलो एफ, यो राखेर ट्राई गर्नुहोस् त। अनि यो कम्युटेटिभ होल्ड हुन्छ, ठ्याक्कै हुन्छ है त। अनि if scalar function phi and psi and their gradient, gradient भनेको के रे, ग्रेडियन्ट भनेको यो होइन, and gradient of psi are continuously differentiable inside a volume V enclosed by a closed surface S, then तपाईँको S phi del psi minus psi del phi dot ds vector। यो त चार मार्क्सको सोधेको क्वेसन है त। कहिले चार मार्क्स होइन, कहिले डेफिनेसन अगाडि गिरिस थ्योरमको डेफिनेसन चाहिँ प्लेनको फर्ममा लेख होइन, तपाईँहरूको लाइनलाई चाहिँ सर्फेसमा चेन्ज गर्ने गिरिस थ्योरमको स्टेटमेन्ट लेख भनेर सोध्यो भने त फेरि के मैले अस्ति पनि पढाएँ नि, Mdx plus NDY equal to equal to भनेर, अनि के गरेर D by del by L two minus भनेर त्यसरी लेख्दा थियो नि त होइन। त्यो स्टेटमेन्ट लेखेर अनि यो प्रुभ गर्दा नि हुन्छ है, कसरी सोध्छ भन्ने कुरो। अनि इक्वल टु तपाईँलाई के सोधेको छ भन्दाखेरि भी फाइ यो nabla square psi minus psi nabla square phi dB हुन्छ त। ल अब प्रुफ गरौँ। यो पनि कहाँबाट प्रुफ गरौँ भन्दाखेरि तपाईँको गस थ्योरम युज गरौँ है। We prove by using Gauss theorem. किन गस थ्योरम किन गऱ्यौँ रे? यहाँ सर्फेस छ या भोल्युम छ होइन, सर्फेस र भोल्युमको कुरा आयो के हुन्छ गस डाइभर्जेन्स होइन। अनि तपाईँको लाइन र सर्फेसको मात्र कुरा आयो भने के गर्छ भन्दाखेरि तपाईँको उतापट्टि उसले गर्छ स्टोक्स थ्योरमले पनि गर्छ अनि हाम्रो ग्रिन्स थ्योरमले पनि गर्छ। तर यहाँ भोल्युम र तपाईँको चाहिँ के छ सर्फेस आएको छ भने डाइभर्जेन्स थ्योरम भयो, गस डाइभर्जेन्स होइन। त्यही चिजको पहिला स्टेटमेन्ट लेख्नु S dot ds equal to S V र डाइभर्जेन्स अफ एफ डिबी र यसलाई इक्वेसन वान भन्नु। ल अब हामीलाई के प्रुभ गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। यस्तो हामीलाई के चाहिरहेछ भन्दाखेरि यस्तो तपाईँको के चाहिरहेको छ हामीलाई रिजल्ट भन्दाखेरि हेर्नु है, सर्फेसमा कुरा गर्दाखेरि यस्तो एफ भनेको जस्तो काम यसले रिप्लेस गरिदिनु भयो भने एफलाई चाहिँ एफ भनेको यो सपोजिसन गर्नुभयो भने चाहिँ हामीले चाहिँ अनि हामीले यो युज गर्दाखेरि चाहिँ ठ्याक्कै मिल्छ है त। सपोजिसन यस्तो राइटिङ अथवा सपोज एफ भेक्टर भनेको तपाईँको phi gradient of psi so that अब यो गर्यो भनेपछि ठ्याक्क त्यो फाइ ग्रेडियन्ट अफ साई भनेको यहाँबाट अब त्यसलाई युज गर्नु त अघि गरे जस्तै सेम अघि गरे जस्तै हामीलाई यो एफ जस्तो काम गर्यो होइन, किनकि एफ भनेको त यो छ नि त होइन, भनेपछि यो लुम छ भने यसलाई एफ जस्तो सपोजिसन। अब यहाँ जस्तो यो डाइभर्जेन्स अफ एफ भनेको तपाईँको यो छ, अनि एफ भनेको के माने फाइ यो ग्रेडियन्ट अफ साई, ठिक छ। अनि यो प्रपर्टी तपाईँलाई अगाडि सोध्नु पनि सक्छ है त, यो चाहिँ इक्जाममा अगाडिपट्टि है अर्को सर्कलमा। अब यसलाई के गर्न सकिन्छ, फेरि यो डेरिभेटिभ छ, यो स्काला पोइन्ट फङ्सन भइहाल्यो, यहाँ पनि के छ यो यसलाई एउटा फङ्सनमा जस्तो गर्नुहोस्, यसलाई अर्को फङ्सन, यो ग्रेडियन्ट अफ के भयो, यो ग्रेडियन्ट अफ साई भयो, यो एउटा फङ्सन पोइन्ट फङ्सन जस्तो भन्नुहोस्। भनेपछि मैले एकचोटि फाइ लिएँ अनि तपाईँको न्याम्ला स्क्वायर साई गर्छु, ठिक छ, यहाँ ठिक छ, कसैले के गर्नु भयो भन्नु है, त्यो गरेँ। अनि प्लस यस्तो के गरेँ, यो फाइलाई लिएँ, जेको त्यही गरेँ। अनि यसको चाहिँ तपाईँको के गरेँ भन्दाखेरि डट लेख्दा पनि हुन्छ यस्तो। अनि के गरेँ, यो भनेको तपाईँको डेरिभेटिभ अपरेटर हो, यसलाई यु माने, यसलाई भी माने, अनि युलाई जेको त्यही राखेँ, अनि डट गरेँ, अनि न्याम्ला स्क्वायर फाइ साई गयो प्लस फेरि अब के गर्नुहोस् भन्दाखेरि अनि यो केलाई डेरिभेटिभ गर्छु मैले, यसलाई डेरिभेटिभ गरेँ, ग्रेडियन्ट फाइ डट बिचमा छँदैछ, अनि यो गर्छु, ठिक छ। यसलाई डेरिभेटिभ गरेँ, यसलाई डेरिभेटिभ गर्ने सँगै राखेँ, डट गर्छु, अनि तपाईँको बिचमा त यो छँदैछ नि त, यो यसलाई जेको त्यही राखेँ, ठिक छ। यो प्रपर्टी पढ्नुहुन्छ डिफ्रेन्सिएसन र इन्टिग्रेसनमा। त यु र भीको प्रपर्टी लगायो है त, ठिक छ। अब
त्यसलाई अगाडि लेख्न मिल्दैन त्यो साईलाई, ग्रेडियन्ट साईलाई।
यसलाई
हजुर सर।
मिल्छ, यो डट प्रोडक्ट हो, मिल्छ, डट प्रोडक्ट हो नि त। यो भनेको यो मैले अस्ति नै सुरुमा के भने, यो भनेको के हो, भेक्टर क्वान्टिटी हो, ए भेक्टर क्वान्टिटी, ठिक छ। डट अनि यो भनेको अर्को भेक्टर क्वान्टिटी हो, यो भनेको भेक्टर क्वान्टिटी अर्को बी भनेपछि बिए लेख्न पनि पाइन्छ डट प्रोडक्टमा है त। तर क्रस प्रोडक्ट आयो भने चाहिँ त्यस्तो नहुन सक्छ, अझै डिटेलमा पढ्नुहुन्छ है त प्रपर्टी। क्रसमा चाहिँ नेगेटिभ आउन सक्छ है त, यसमा चाहिँ पाइन्छ, यसलाई अगाडि लेख्न पनि पाइन्छ। अनि हाम्रो डट प्रोडक्ट हुन्छ, ठिक छ, भयो। अब यहाँलाई राख्नुहोस् त ल, यहाँलाई राख्दाखेरि एस लेख्छौँ, अनि एफको ठाउँमा के रिप्लेस गरौँ, फाइ यो ग्रेडियन्ट अफ साई अनि डट एनडिएस इक्वल टु तपाईँको भी, ठिक छ। अनि यो डाइभर्जेन्स अफ एफ भनेको कति आयो, यो छैन, phi dot into psi minus. अनि यहाँ चाहिँ यो डट नलेख्नु चाहिँ किन नलेख्नु, यो भनेको हाम्रो स्केलर पोइन्ट फङ्सन हो। स्केलर यो भनेको तपाईँको के स्केलर पोइन्ट फङ्सन हो। अनि बिचमा यो स्केलर पोइन्ट फङ्सनलाई राखेर भेक्टर ठिक छ लेख्दा पनि केही फरक पर्दैन ल। तर तपाईँको यहाँ के हुन्छ भन्दाखेरि रोक्नुहोस् है, यो मिनिङलेस हुन्छ जस्तो लाग्छ मलाई। जस्तो यो स्केलर पोइन्ट फङ्सन हो, यो भनेको भेक्टर क्वान्टिटी हो, भनेपछि स्केलर पोइन्ट फङ्सनसँग भेक्टर क्वान्टिटी आउनु हुँदैन, मिनिङलेस हुन्छ भने मैले त्यहाँ प्रपर्टी लेखाइदिएको थिएँ होइन। भनेपछि तपाईँको यहाँ चाहिँ के हुनु पऱ्यो, डट आउनु भएन, किन यो स्केलर पोइन्ट फङ्सन भएको कारणले गर्दाखेरि है त। पछि त्यहाँ डिटेलमा पढ्नुहुन्छ, किनकि यो बिचमा डट आउँछ भने त दुइटाको डट प्रोडक्ट हुनुको लागि त यताको पनि त भेक्टर पोइन्ट फङ्सन हुनु पऱ्यो नि त यो, होइन है त। यो चाहिँ स्केलर पोइन्ट फङ्सन भएको कारणले गर्दाखेरि है त, स्केलर पोइन्ट फङ्सन भएको कारणले गर्दा रिजन त्यो लेख्नु। अनि यो भयो माइनस के अरे प्लस छँदैछ, अनि gradient of phi dot gradient of psi अनि तपाईँको डिभी, ठिक छ। यहाँ यो भयो त। यसलाई इक्वेसन आयो नि, यसलाई इक्वेसन सेकेन्ड मान्नुभयो भने यस्तै भयो। अब हामीलाई रिजल्ट के चाहियो अरे, अगाडिको त्यो यस्तो रिजल्ट हामीलाई के चाहियो, रिजल्ट यस्तो फाइ ग्रेडियन्ट अफ साई अनि हाम्रो माइनस यस्तो phi gradient of psi minus psi gradient of phi चाहियो भनेपछि त्यस्तै सिमिलरली अब रिप्लेस फाइ र साईलाई रिप्लेस गरौँ भने पनि सेम रिजल्ट आउने हो नि त होइन, यस्तो सेम रिजल्ट आउने हो नि। अनि दुइटालाई घटाएको यस्तो रिजल्ट आयो नि, यस्तो त्यही गर्नुहोस् न। यस्तो के अरे इन्टरचेन्जिङ होइन, interchanging the role of phi and psi, role पनि नलेख्नु, interchanging phi and psi we get यस्तो। हामीले त्यही सिमिलरली त्यही फाइ र साईलाई रिप्लेस गऱ्यो भने हाम्रो रिजल्ट आउँछ त्यही हो कुराकानी हो। यता यस्तै भयो। अब साईको ठाउँमा के अरे फाइको ठाउँमा साई लेख्नु अनि साईको ठाउँमा फाइ लेख्नु, ठिक छ। अनि डट एनडिएस, अनि तपाईँको यो चाहिँ यहाँ भी भयो, साईको फाइको ठाउँमा साई लेख्नु अनि साईको ठाउँमा फाइ लेख्नु, phi plus gradient of psi minus के अरे डट ग्रेडियन्ट अफ फाइ लेखेँ यहाँ डिबी। त्यहाँ अब घटाइदिनुहोस् न, हामीलाई घटाइदिनुहोस्, घटाउनुहोस् त। यसलाई चाहिँ यसलाई चाहिँ तपाईँको थर्ड भन्नुहोस् त। आइआई माइनस आइआइआई गर्नुहोस् त। यो गर्नु भने हाम्रो रिजल्ट चाहिँ हामीलाई जे चाहियो phi gradient of psi minus अनि तपाईँको यो साई ग्रेडियन्ट अफ फाइ अनि बिचमा चाहिँ के छ डट त हुनु पऱ्यो एनडिएस है, यो घटाएको है त, यो घटा। अनि यतापट्टि पनि घटाउनुहोस् त, यहाँ त्रिपल दिनुहोस् है त, त्रिपल परेको छ। भनेपछि यहाँ चाहिँ भी गरेँ अनि यहाँ पनि सेम घटाउनुहोस् त। ल तपाईँको यहाँ हामीले के खोजे एन्सर यस्तो तपाईँको घटाउँदाखेरि यो घटाउँदाखेरि यस्तो यो टर्म त जेरो हुन्छ होइन, यस्तो घटाउँदाखेरि भनेपछि तपाईँको यो टर्म बच्छ। यस्तो घटाउनु भयो भने यो टर्म र यो टर्म त जेरो हुन्छ नि त होइन, यस्तो घटाउनुहोस् त। भनेपछि हाम्रो फाइ यो नाम्ला स्क्वायर साई प्लस होइन minus psi nabla square phi dB भयो है त। ल यो प्रुफ चाहिँ तपाईँलाई एक्जाममा सोधेको छ है त। ठिकै भयो। अब हाम्रो चाहिँ अब एक दुईवटा क्वेसनहरू छ, एक दुईवटा क्वेसन म त पिडिएफ बनाइदिन्छु अनि तपाईँलाई इम्पोर्टेन्ट क्वेसन यसको चाहिँ पठाइदिन्छु। र हाम्रो अब तपाईँलाई कसैलाई केही क्वेसनहरू अप्ठ्यारो गाह्रो लाग्छ भने मलाई वाट्सएप गर्नुभन्दा मलाई डाइरेक्ट फोन गर्नु होला। अनि मैले फोन गरिसकेपछि सर क्वेसन मैले पठाइदिएको छु भन्नु भने फोन गर्नुभयो भने मलाई थाहा हुन्छ। अनि त्यसपछि इम्पोर्टेन्ट टपिकहरू पनि मैले त्यहाँ भनिदिरहेको थिएँ, पहिला अगाडिदेखि नै भनिदिरहेको छु होइन। अब हाम्रो चाहिँ कोर्स चाहिँ यहीँ सिद्धियो। केही कन्फ्युजन
सर न्युमेरिकल नगर्ने सर, यस पोर्सनको थ्योरमहरू गराउँदाखेरि
थोरम त्यही एक दुईवटा हिसाब छ, एक दुईवटा थ्योरमहरू त मैले यसको डाइभर्जेन्सको पछाडिको इक्जाम्पलहरू हेर्नुभयो भने सक्नुहुन्छ। एउटा क्वेसन नम्बर 1 र तपाईँको स्टोक्स थ्योरमको दुईवटा क्वेसन अगाडिको जुन छ यो सजिलो भएको भएर गर्दै त्यस्तो केही कन्फ्युजन भयो भने मलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ। के अरे यहाँ कुन क्वेसन गर्नु भन्दाखेरि क्वेसन नम्बर 1 र अनि यो मैले मेरो आफैले लेखेर पठाइदिन्छु तपाईँलाई, यहाँ बुकको होइन, मैले सजिलो तरिकाले लेखेर पठाइदिन्छु।
यस्तो न्युमेरिकलहरू गरेर पठाइदिनु न सर, यही उसमा एकमा
म यही क्वेसन त मैले यहाँ बुकको होइन कि म आफै गरेर त्यहाँ पिडिएफ हालिदिन्छु,
यो न्युमेरिकलहरू पठाइदिनु न यसको।
इम्पोर्टेन्ट हो। अनि त्यहाँपछि तपाईँहरूको चाहिँ यो प्रपर्टी तपाईँलाई मैले के भने भन्दाखेरि भेक्टरमा चाहिँ मैले सुरुको दिनबाट भनेको छु, भेक्टर क्यालकुलसमा ग्रिन्स थ्योरमको त्यहाँ एक्सर्साइज हुनसक्छ, त्यो एक्सर्साइज क्वेसन पनि गर्नु होला ग्रिन्स थ्योरमको। ध्यान दिनुहोस् त इक्जामको लागि। ग्रिन्स थ्योरममा मैले जुन थ्योरमहरू एउटा इक्जाम्पल तपाईँले गर्नु होला भनेर छोड्दै थिएँ, वर्कआउट इक्जाम्पल, अनि अर्को मैले एक्सर्साइजको गर्दै थिएँ, अनि एरिया झिक्ने भनेर त्यहाँ छोड्दै हो। त्यहाँबाट तपाईँलाई न्युमेरिकल यस्तो खालको प्रपर्टी नसोधेर न्युमेरिकल सोध्ने आयो एकदम तपाईँको 70-80% त्यहाँबाट सोध्ने खालको हुन्छ, ठिक छ। त्यो सोध्नु। अनि तपाईँ चाहिँ लाइन इन्टिग्रलबाट पनि हामीलाई चाहिँ हिसाब सोध्ने खालको हुन्छ। मैले एक्सर्साइजमा एउटा क्वेसन इलिप्सको गर्नु होला भनेर छोड्दा छु, एउटा झिक्ने त्यो आउन सक्छ त्यो। अनि अरू जुन छ हाम्रो स्टोक्स थ्योरम डाइभर्जेन्सहरूको सोध्छ नसोध्ने होइन, न्युमेरिकल पनि सोध्न सक्छ, तर प्रायोरिटी चाहिँ तपाईँलाई बढी चाहिँ के सोध्छ भन्दाखेरि प्रपर्टी चाहिँ बढी सोधेर आउँछ। तर यसको प्रपर्टी राम्ररी पढ्नु र इक्जाम्पल चाहिँ मैले आफ्नै तरिकाले गरेर तपाईँलाई एउटा दुइटा अनि पठाइदिउँला। अरू केही भएपछि मलाई फोन गर्नु होला, वाट्सएप भन्दा पनि मलाई फोन गर्नुभयो र मसँग साँझको बेला तपाईँको 10 बजे पछाडि मलाई फोन गर्नुभयो अनि सर म क्वेसनहरू त्यहाँ पठाएको छु यसो भनिदिनु न के हुन्छ भनेर भन्नुभयो भने सजिलो। वाट्सएपमा म एक्टिभ हुन्न, मलाई थाहा हुँदैन खासै, म त्यो वाट्सएप त्यति चलाइरहेको हुन्न। अनि फोन गर्नुभयो भने मलाई वाट्सएपमा पठाएको छु भनेपछि मलाई थाहा हुन्छ नि त होइन, अनि त्यो गर्नु भने सजिलो
ए फोन गर्ने, पहिला मेसेज गर्ने अनि फोन गर्ने।
हुन्छ। म्यासेज एकचोटि गरौँ, मैले फेरि ठ्याक्कै वाट्सएप खोलिरहेको हुँदैन क्या कुनै बेला, अनि त्यो बेला ठ्याक्कै रिप्लाई दिन सकिँदैन, अनि 2-4 दिनपछि बल्ल हेरेर रेस्पोन्स आइरहेको हुनसक्छ। अनि वाट्सएपमा त्यति हुन्न, धेरैजनाको आउँछ नि त, अब 20, 25, 30, 40 जनाको आउँछ, सेकेन्ड इयरको आउँछ, थर्ड इयरको आउँछ, अनि सबैको आउँदा त सबैको रेस्पोन्स गर्न सकिँदैन, अलिकति टाइम लाग्न सक्छ। तर तपाईँहरूको भनेको फोन गर्नुभयो भने चाहिँ मैले त्यसको एन्सर चाहिँ मैले पठाइदिन्छु है त।
हुन्छ सर।
ल कसै अब अरू कसैलाई केही भयो भने चाहिँ गर्नु होला है त।
हस् सर।
ओके ल, कसैलाई केही उ छैन नि? ल ओके ल।